हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
वरिष्ठ भन्ने के हो? त्यहाँ के जोखेर जोखिन्छ कि त्यो नाम मात्रै हो कि होइन? त्यो वरिष्ठले केही चिज पाउँछ? मैले तपाईँहरूलाई सोध्न चाहन्छु यो चाहिँ।
दुईजना छोराहरू श्रीमानले अहिले छोडेर जानुभएको, सम्पर्कमै नरहनु भएको अवस्था।
वरिष्ठ गीतकार सङ्गीतकार गोपाल योन्जनलाई भन्न चाहन्छु, मैले त्यसरी मान्छु, अरूले भनेको बापत वरिष्ठ भन्न चाहेँ। तर उनीहरू मर्दाखेरि हिजोको मरण कस्तो भएको थियो? राम थापा मर्दाखेरि एउटा स्ट्रेचरमा उचालेर लगेको हामीले पशुपतिमा। सिडिओ कार्यालयमा दर्ता गऱ्यो भने त किन दर्ता गर्ने? म त तपाईँ भएको छ भने तपाईँलाई डाइरेक्ट दिन पाऊँ न, सहयोग गर्नेहरूले। रुकुमको कान्छी जिल्ला भन्ने ठाउँमा गएको म, त्यहाँ चाहिँ एउटा माननीयज्यू एउटा भनौँ न जानुभयो हेलिकप्टरमा, 10 लाखको कुरा गरेर आयोजकहरूले। रवि लामिछाने धेरै गलत छ, छ कि छैन भन्नुहोस् त? धेरै गलत छ।
राज्यको लागि
भनिदिनु दिदी कसरी?
कसरी होला, के भन्नुहुन्छ ल भन्नुहोस्। म अझै अलि दिन बोल्दिनँ, अलि समय बोल्दिनँ। रवि लामिछाने धेरै गलत छ। मेरो पनि एउटा केही, मलाई पनि एउटा समस्या छ। म जति ठाउँमा गएँ वकिलले चल्नुपर्छ भन्छ, वकिल लिएर जाँदाखेरि होइन फलाना ठाउँमा जानुपर्छ भन्छ। त्यहाँ कसरी चलेछ नि यो देश, हाम्रो देश?
मेरो श्रीमान जाने बेला म 24 वर्षको थिएँ, छोरा 1.5 वर्षको थियो, सानो छोरा। त्यति बेला मैले छोराहरूलाई अब किन सबैले भन्थे मलाई डिभोर्स गर, किन बस्नु पर्यो सँगै, किन छोराहरू पाल्नु पर्यो, छोराहरूलाई छोडिदिए गए पनि हुन्छ, यस्तो उमेर किन खेर फाल्ने भन्दै थिए सबैले। मैले ठिकै छ, अब बाउले छोडे पनि मैले छोराहरूलाई अब जन्म दिएँ, जन्म दिइसकेपछि मैले यस्तो पाप गरिदिएँ, म जसरी पनि पाल्छु।
रुँदैछ धर्केर, रुँदैछन् धर्केर, गए नि आऊ छिटै फर्केर, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। 6 वर्ष भो छोडेको घर, न त चिठी न आउँछ खबर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वास्थ्य स्थिति खराब हुँदाखेरि वरिष्ठ गायक गायिकाहरूलाई आर्थिक रूपमा गाह्रो पर्दाखेरि सहयोग गर्ने।
वरिष्ठ, मैले कुरा काटेँ, वरिष्ठ भन्ने के हो? त्यहाँ के जोखेर जोखिन्छ कि त्यो नाम मात्रै हो कि होइन? त्यो वरिष्ठले केही चिज पाउँछ? मैले तपाईँहरूलाई सोध्न चाहन्छु यो चाहिँ। मैले केही पनि थाहा छैन। मैले एउटा हिजो मैले पनि यही सबैले भन्दै आइराखेको वरिष्ठ भनेको भएर मैले एउटा तपाईँको राम थापालाई वरिष्ठ सङ्गीतकार भन्न चाहन्छु, वरिष्ठ गीतकार सङ्गीतकार गोपाल योन्जनलाई भन्न चाहन्छु। मैले त्यसरी मान्छु, अरूले भनेको बापत वरिष्ठ भन्न चाहेँ। तर उनीहरू मर्दाखेरि हिजोको मरण कस्तो भएको थियो? राम थापा मर्दाखेरि एउटा स्ट्रेचरमा उचालेर लगेको हामीले पशुपतिमा। त्यो के हो? त्यो केही पनि छैन। वरिष्ठ कोहीले पनि नभन्नुहुन्छ। त्यो त्यहाँ चाहिँ के छ कि त्यसको मान्यता के हो मलाई नै थाहा छैन।
जुन सम्बोधन गरिएको छ त्यो सम्बोधनको मान्यता छैन।
कसले दिएको हो त्यो मलाई थाहै छैन अहिलेसम्म।
जे होस् राज्यले नहेरेको भनौँ न, यस्ता समस्याहरूलाई राज्यले नहेर्दाखेरि पनि विभिन्न कला क्षेत्रमा लागेका होइन, विभिन्न क्षेत्रमा लागेका त्यस्ता सामाजिक अभियन्ताहरूले सहयोग गरेका छन् भन्नुभयो। दिदीको हरेक भाषाहरूमा बोलीहरूमा चाहिँ एकदम फ्याक्ट के भन्न खोजेको त्यो नबनाइकन बोल्नुहुन्छ दिदी होइन?
किन बनाउने भएको कुरो भन्ने हो।
हो, अहिले पनि मैले भन्न खोजेको के भने
मैले कुनै पनि बनाएको कुरो मैले कहिले पनि मलाई त्यस्तो कुरो भनेको थाहा छैन। तपाईँले सोधेको कुरो भनिदिएँ अब मैले।
दिदीले त्यो अहिले चाहिँ जस्तो बिन्दु विकको लागि होइन दिदी, अब जस्तो अहिले दिदीले भनिहाल्नुभयो, अब यो कसले भनेको भने जस्तो कि मानिस समस्यामा परेको छ, तर यहाँ जनताहरू नेपाली नागरिकले नै अथवा विदेशमा श्रम गरेर रगत र पसिना बगाएका दाजुभाइले पठाएको रकमले चाहिँ सहयोग भइरहेको छ, तर राज्यले त्यहाँ सिधा सम्पर्क छैन, राज्यले सहयोग गरेको छैन।
यो 72 सालको घटना छ, भुइँचालोको होइन, भूकम्पको। कति चाहिँ बाहिरबाट कति चाहिँ आएर तपाईँहरूकै मिडियाबाट कति पाउरोटी कुहेको होइन, कति चाहिँ त्यो के भन्छ जस्ता पाता चाहिँ कसो घरमा गएर थुप्रेको। मैले एउटा समाचारै पढ्ने त हो, मान्छे सुन्ने त हो, देखेको त छैन है। तर एउटा बाटो बाटोमा त्यो के भन्छ त्यो तिरपालहरू लाँदाखेरि, बाल्टीहरू लाँदाखेरि बाटोमै छोपेको चाहिँ मैले देखेको छु जनताले के। म घर गइरहेको थियो उता अनि पश्चिम सांसदहरूले गाडीमा लिएर जाँदा एउटा उनीहरूले पठाएको गर्दाखेरि त एउटा त्यो पिकअप भ्यानमा त्यसरी गर्दा पुरा चाहिँ त्यो धादिङको उता पुरा बाल्टी यता लड्यो है, त्यो तिरपाल कता खोसियो, त्यो कहाँ पुऱ्याउन लगेको थाहा छैन।
सांसदहरूले लिएर जाँदाखेरि जनताले चाहिँ
त्यो किन भन्दाखेरि हामी भोको थियौँ होइन, हाम्रो घर थिएन। अब त्यहाँ त भोकोले पो खोस्यो त, नभोकोले त खोस्न गएको छैन नि। तर कतिसम्म पाल कुयो, कतिसम्म के भन्छ त्यो जस्तापाता कहाँ कुहियो, बाहिरबाट आएको कहाँ गयो। म आफैले एउटा मिडियालाई फोन गरेँ, म सहयोग गर्छु फलाना जिल्लामा भन्दाखेरि, अनि हामीबाट हुँदैन दिदी, के अरे सिडिओ कार्यालयमा दर्ता गर्न जानुपर्छ भन्ने जस्तो कुरा गर्यो। सिडिओ कार्यालयमा दर्ता गऱ्यो भने त किन दर्ता गर्ने, म त तपाईँ भएको छ भने तपाईँलाई डाइरेक्ट दिन पाऊँ न सहयोग गर्नेहरूले, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हाम्रो राज्य भनेको कहाँ छ थाहा छैन मलाई। राज्य भनेको के, राज्य त राज्य नाम त सुनेको छ, मान्छे पनि चिनेको छ। अहिले यस्तो पीडित छ नि, उसको कसैले नि हेरेको छैन। जान्छ कति करोड कहाँ अरे, कति करोड सिङ्गापुर, कति करोड चाहिँ अमेरिका, कति को जान्छ उनीहरू जा। म एउटा कुरा भन्छु, महोत्सवमा म सेम छु। महोत्सवमा एउटा यो अहिले गत साल के अरे रुकुमको कान्छी जिल्ला भन्ने ठाउँमा गएको म, त्यहाँ चाहिँ एउटा माननीयज्यू एउटा भनौँ न जानुभयो हेलिकप्टरमा, 10 लाखको कुरा गरेर आयोजकहरूले। मैले उनीहरूसँग सोधेँ, यो 10 लाख तपाईँहरूले के अरे के भन्छ महोत्सवले बेहोर्ने हो कि सरकारले बेहोर्ने हो त्यो 10 लाख हेलिकप्टरमा गएको भन्दाखेरि सरकारले बेहोर्ने अरे। सरकार, त्यो सरकारले 10 लाखको हेलिकप्टर चढेर जाने, त्यो 10 लाख चाहिँ दुखी गरिबलाई दिए कस्तो हुन्थ्यो ल भन्नुहोस्। हामी कसरी गइरहेको छ गाडीमा त्यस्तो बाटो, हामी गएर मनोरञ्जन दिने अरूलाई, हामी जम्मा 10,000 5,000 दिन्छ हामीलाई ल भन्नु। त्यो 10 लाख त्यहाँ अरू दुखी गरिबलाई दिए हुन्छ, त्यो बाटो बनाए हुँदैन, एक दिन सर हेलिकप्टरमा जाने ल भन्नुहोस् त के छ त्यहाँ, के गर्ने हामीले, के छ र हाम्रो हातमा केही पनि छैन।
जस अहिले कलाकारले आफूले कमाएको रकम यसरी व्यक्ति व्यक्तिलाई होइन अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्नु परेको छ।
हामी जनता धेरै, जनताहरू धेरै सोझो, जनताहरू धेरै मनकारी भएकोले तपाईँ कृष्ण ओलीलाई कति पैसा आयो होइन, उसलाई आयो भनेर रिस गरेको होइन। धन्यवाद छ विदेश जाने दाइ भाइ दिदीबहिनीहरू, तपाईँको सबभन्दा सुख भनेको भारत र नेपालीलाई धेरै सुख छ। एकजनाको कमाइले अहिले हामी यसरी बस्न पाउँछौँ विदेश गयो भने तपाईँको भारत र नेपालदेखि अर्को देश जानुहोस्, त्यहाँ 5 मिनट 5 सेकेन्ड कसैसँग बोल्न पाए मरिजाऊँ। तपाईँको टिफिनमा भात लिएर जान्छ काम गर्नलाई, लौनी सहनी जान छचुरी कहिले भेटेको हुँदैन। अब लौनी दिनमा गएको छ भने सहनी रातमा, सहनी रातमा गएको छ भने लौनी दिनमा ड्युटीमा, त्यसरी कमाइरहेछ र पनि उनीहरू सहयोग गरेछ। विदेशमा गएको दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूले पनि आफ्नो परिवारलाई हाई सुखारी पालौँला भनेर गएको हो होइन। हामी कसरी हुर्क्यो होला, हाम्रो बाबाले कसरी हुर्कायो होला, म त्यो भन्न चाहन्छु। राज्य भनेको छैन, मेरो लागि छैन, मेरो लागि होइन जनताकै लागि छैन। अहिले कत्रो घटना भयो तपाईँको, रवि लामिछाने धेरै गलत छ, छ कि छैन भन्नुहोस् त? धेरै गलत छ।
राज्यको लागि
भनिदिनु नि दिदी कसरी?
कसरी होला के भन्नुहुन्छ ल भन्नुहोस्। म अझै आली दिन बोल्दिनँ, आली समय बोल्दिनँ। रवि लामिछाने धेरै गलत छ। किन? कसले कति खायो, कसले कहाँ खायो भनेर झ्यापझ्याप समाइरहेछ त उसले, त्यो मान्छे निक्लिरहेछ त। त्यस्तैलाई खोरमा जानुपर्छ ल भन्नुहोस्। हाम्रो देश कसरी चलिरहेको छ अहिले। मलाई मेरो पनि एउटा केही, मलाई पनि एउटा समस्या छ। म जति ठाउँमा गएँ वकिलले चल्नुपर्छ भन्छ, वकिल लिएर जाँदाखेरि होइन फलाना ठाउँमा जानुपर्छ भन्छ। त्यहाँ कसरी चलेछ नि यो देश, हाम्रो देश
सिस्टमका कुरा गरिदिएर दुःख दिन्छन् उनीहरू, सिस्टममा चल्दैनन् होइन।
यस्तो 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 कि तपाईँको यस्तो। अब एउटा अफिसमा जाऊँ, निवेदन लेखा भन्छ, कहाँ भन्छ, ऊ त्यहाँ जाऊ भन्छ, फलानालाई भन्छ। एउटाले कति ए म लेख्ने हो आन्टी, आन्टी निवेदन लेख्नु छ भन्छ, आउँछ। विदेशमा त्यस्तो हुँदैन, त्यो तिनीहरूले बुझेर आएको छ त, किन दुःख दिन्छ जनतालाई?
अब
म चाहिँ एकदम कसैको चाहिँ भरमा हिँड्ने मान्छे होइन। म यसरी भन्छु, म कलाकार पनि होइन, एउटा गाउँको चाहिँ एउटा चेली हो, यो देशको जनता हो म। जनता र म बराबर छ भन्ने म चाहन्छु। बिमा कुमारी दुरा गायिका हो भनेर नभन्नुहोस् तपाईँहरूले। के छ गायिकाको प्रमाण?
जे होस् राज्यले त्यो खालको चाहिँ वातावरण सिर्जना गरेको छैन कि कलाकारलाई म कलाकार हुँ भनेर गर्व गर्न लायक बनाएको छैन, त्यो चाहिँ म
व्यवहार गरेको छ।
जसले संस्था खोल्छ, जसले चाहिँ ऊ गर्छ त्यतै हिँड्ने हो सबै, त्यही हो राम्रो, अरू छैन।
गुनासो।
बिमा दिदीलाई मैले एउटा कुरा सोध्न चाहेँ। जस्तै देश विदेशमा अन्य कलाकारहरूको सङ्घ संस्था हुन्छ, अब हाम्रो नेपालको कलाकारको स्थिति र अन्य देशको कलाकारको स्थिति धेरै फरक छ। के हाम्रो कलाकारमा यस्तो दुःख पर्दाखेरि हेर्ने संस्था कुनै छैन? तपाईँको नजरमा कोही छ कि?
संस्थाहरू भनेको चाहिँ त्यो व्यक्ति व्यक्तिले खोलेको भएर व्यक्तिहरू हामी जस्तै जनताहरू तिनीहरू सरकारपट्टि नजिक छ भन्नु म चाहन्न। हामी व्यक्ति व्यक्ति जस्तैले संस्था खोलेको भने उहाँहरूले धेरै सम्मान दिनुहुन्छ। उहाँहरूकै आयोजनामा हामी कार्यक्रममा विदेश जान पाउँछौँ होइन, देश देश घुम्न पाउँछौँ। उहाँहरूकै संस्थाहरूले नै हामीलाई सम्मान दिएर मेरो घरभरि प्रमाणपत्र छ, तर त्यो प्रमाणपत्रले के गर्छ भाइ, भोलि हामी विदेश जाने हो भने सिंहदरबारभित्र रेडियो नेपाल छ, रेडियो नेपालमा म उत्कृष्ट गायिका छु, तर त्यो गेटमा कसको हैसियतले जान सकिन्न, केही पनि छैन प्रमाण। रेडियो नेपालले दिएको छ। रेडियो नेपाल पनि एउटा समिति हो, एउटा हामी जस्तै जनताको समिति हो, त्यसरी दिइराखेको छ, तर चिन्दैन हामीलाई त्यो गेटमा। के छ प्रमाण? केही पनि छैन।
अनि संस्था व्यक्तिगत छन्, खासै त्यस्तो कलाकारलाई चाहिँ एउटा परि आउँदाखेरि गर्ने बाटो देखाउने खालको कुनै संस्था चाहिँ छैन जस्तो भान भएको छ हामी सबैलाई।
होइन होइन, संस्थाहरूले हेर्छ, तर जो नजिक नजिक छ नि त्यो संस्था पनि त्यस्तै हो जस्तो लाग्छ मलाई। अहिले तपाईँहरूको अब अवार्ड भन्छ, तपाईँको जसले टिकट धेरै बेच्यो उसैले अवार्ड पाइराखेको छ।
दिदी अब अन्तिममा चाहिँ बिन्दु विकलाई होइन जुन बचाउनको लागि यो आजको कार्यक्रम भयो, यो विषयमा भनिदिनुहोस् न। अब अन्तिममा
यो विषयमा अघि पनि भने जस्तो लाग्यो मलाई, बहिनीको विषयमा। अब यो चिज चाहिँ केही रोकबार गऱ्यो भने हामी उभिने, आत्मा उभिने बाटो चाहिँ हुँदो रहेछ होइन।
कसरी सहयोग
यसलाई केही रकमहरू सहयोग गरिदिनु भयो भने हामी यो बाँच्न सक्ने चिज हो भन्ने मलाई लाग्यो र सहयोग गरिदिनु होला सबैले होइन। यसरी नै जो जोबाट आफ्नो आफ्नो आफन्त जो सम्पर्क छ त्यसरी गरिदिनु भयो भने बहिनीको हातमा पुग्यो भने बहिनीलाई अलि दिन चाहिँ आस्था, मान्छेको आस्था त हो नि होइन र। त्यो भएर म त्यही भन्न चाहन्छु। मैले अघि नै भन्यो, म आज अलि हतारमा त्यसरी आएको छु। म पनि अनि त्यही दिनगन्ती जस्तै हो, हामी कलाकारहरू त्यही नै हो भन्न चाहन्छु। यो दसैँ अगाडि एउटा प्रोग्रामको जति दिन्छ त्यो चाहिँ मैले प्रकाश भाइ मार्फत अनि यता बहिनीले पाउनुहुनेछ। मिडियाहरूले गर्दाखेरि धेरै नै सजिलो भयो। मैले युट्युबहरू धेरै हेर्ने गर्छु अनि धेरै दुःख देख्छु। अब के गर्ने, मन छ धन छैन भने जस्तै हो। अनि मैले त्यो दुःख हेर्दाखेरि अब आफूले सम्पर्क, आफू त्यही ठाउँमा नपुगे पनि सम्पर्क गर्ने केही नम्बरहरूबाट मैले कुनै ठाउँमा कसैलाई सहयोग गरेको छु। धेरै थोरै आर्थिकै कुरा आउँछ। र आज म अलिकति यो अबझट छ, भाइले हिजो मात्रै प्रकाश भाइले म्यासेज गर्नुभयो र दिदी आइदिनु भयो भने भन्नुभयो र जाऊँ न त मेरो फुर्सदै छ भनेर म आएको मात्रै हो। केही सहयोग मैले पनि थोरै कति सक्छ म 10-15 दिनको यो दसैँ अगाडिको मेरो कुनै कार्यक्रम चलेछ भने एउटा कार्यक्रमको म जति दिनुहुन्छ आयोजकज्यूहरूले त्यो रकम चाहिँ मैले खाँदिनँ, मैले बहिनीलाई नै दिन चाहन्छु प्रकाश भाइको तर्फबाट, प्रकाश भाइसँगबाट।
भनेपछि एउटा कार्यक्रममा जाँदाखेरि आउने रकम दिन भन्नुभएको दिदीले
हजुर, यो दसैँ अगाडिको एक दिनको कार्यक्रम जहाँ पर्छ आयोजकहरूले जति दिनुहुन्छ त्यो चाहिँ मैले खाँदिनँ भन्न चाहन्छु।
एक दिनको पारिश्रमिक, एक दिनको पारिश्रमिक दिदी।
म एक छाक नखाउँला बरु।
एउटा कार्यक्रममा गएको चाहिँ बिन्दु विकको लागि चाहिँ सहयोगको लागि दिदीले छोड्दै हुनुहुन्छ है।
हजुर
दिदी थोरै अलिकति मलाई हजुरको पर्सनल कुराहरूमा पनि अलि जान्न मन लागेको चाहिँ बिरामी भएको थिएँ, मेरो यस्तो भएको थियो भनेर त्यो विषयमा बोल्न मिल्छ भन्ने मात्र भनिदिनुहोस्।
मिल्छ, म बिरामी हो, मैले औषध खाइरहन्छु, एउटा नसा र यो घोक्रोको खाइरहन्छु। घोक्रोको चाहिँ खाएर पनि नहुने, अपरेसन गर्दा पनि नहुने भएर होला डक्टरले अलि लुकाइरहँदो रहेछ होइन, तर आफूलाई थाहा हुन्छ त्यो
यो कारणले जुन हजुरको समस्याको कारणले गर्दाखेरि गीत गायनमा चाहिँ अवरुद्ध भयो कि भएन अथवा कति समय त्यो कारणले तपाईँ गाउन छोड्नुभयो अथवा के, यो बारेमा अलिकति क्लियर गरिदिनुहोस् न।
भयो।
यो बिरामी हुँदाखेरि गाउन चाहिँ तपाईँहरूले यो सबैले अहिले त सजिलो छ, युट्युबहरूमा हेर्नुहोस् कुनै बेलाको मेरो आवाज कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो अहिले अलिकति परिवर्तन भइराखेको छ। म अलिकति ठिकै छु जस्तो लाग्छ, तर धेरै चाहिँ हुलहालमा त्यस्तोमा बस्ने र गर्मीमा बस्ने चाहिँ मेरो अलिकति समस्या देखिन्छ। तर म तन्दुरुस्तै छु भन्ने मलाई लाग्छ। शरीरले दुःख दिए पनि मनमा चाहिँ शान्ति छ होइन। यो रोग भनेपछि चाहिँ मन शान्ति भयो भने त्यसै शान्ति हुन्छ जस्तो लागिरहेछ मलाई होइन।
सही
त्यो भएर यो रोग बहिनीलाई मात्रै होइन, भोलि एउटा तलमाथि अघि पछि जाने हो सबै नै, भोलि म पनि के हुन्छ भन्ने थाहा छैन के। एउटा त्यो नाम मात्रै हो के जस्तो लाग्छ मलाई त्यो रोग भनेको चिज। एउटाको नाकमा आउला, एउटा मुखमा आउला, एउटा अब मृगौलामा आयो होइन, कसैको चाहिँ औँलामा आउला, हात खुट्टामा आउला, त्यही नै हो। म यो भन्न चाहन्छु।
यो आज अब यस्तो समस्या भनौँ न, उहाँलाई बिन्दु विकलाई समस्या परेर यहाँ आइएको छ। अलिकति दिदीको यो समस्या र गीत सङ्गीतसँग अलिकति जोडेर कुरा गर्दाखेरि दिदीले प्राय विरहको गीतहरू भनौँ न, एकदमै चर्चित बनेका गीतहरू जति पनि विरहका छन् होइन, अप्ठ्यारोमा परेको र असजिलोमा परेको अवस्थामा नारीको पीडा पनि बोकेका गीतहरू धेरै चर्चित छन्। दिदीको पछिल्लो समयका गीतहरू सबै नै चर्चित छन्। दिदी, खास यस्तै गीतहरू गाउनुको कारण के होला? बिमा दिदीले यस्तो गीत किन गाउनुहुन्थ्यो भनेर हामीले जिज्ञासा राख्यौँ भने दिदीले के भन्नु?
यही भनिरहँदाखेरि मलाई हिजो भगवान्ले त यस्तै गीत मात्रै गा भनेर दिएको होला भन्न चाहन्छु म त। मलाई त्यस्तै आउँछ, रचनाकारहरूले त्यस्तै दिनुहुन्छ होइन। अब यहीँ साथसाथै भाइ हुनुहुन्छ भगवान् भाइ, भगवान् भाइको जति पनि शब्दहरू बिरहकै शब्दहरू, फेरि भाइको भाका एकदम अप्ठ्यारो मैलाई लगाउनुहुन्छ भाइले, त्यो फेरि सिकिसकेपछि मलाई एकदम सजिलो लाग्ने त्यो भाका। अनि त्यस्तै रचनाकारहरूले त्यस्तै दिनुहुन्छ। अब आफूलाई पनि मनपर्छ र दुःख भनेको आफ्नो मात्रै होइन, सबैको दुःख मेरै लागि हो जस्तो लाग्छ फेरि मलाई।
भगवान् दाईसँगको कुरा भनौँ न, भर्खरै भन्नुभयो नि, अहिले अब दाई नेपाल आउनु भएको छ, अमेरिकाको बसाइबाट नेपाल आउनु भएको छ, नेपालमा समाजसेवामा लाग्नु भएको छ। मैले बिमा दिदीलाई नै सोधेँ, अहिले फेरि नयाँ गीत भगवान् दाईले अप्ठ्यारो गीत पार्नु भएको छैन, के योजना
होइन, मैले भनिसकेँ एउटा गीत गाउनलाई म 2 घन्टा स्टुडियोभित्र बसेँ होला, त्यो गाउन नसकेर त्यो ब्याक भइरहेछ। अर्को अनि भाइले सजिलो गीत यो गाउनु दिदी भन्नुभयो, त्यो कसलाई गाउने मनमा दिने थियो होइन। अनि दिदीलाई अब रित्तै निकाल्नु भएन भन्ने सोचले होला भाइले मलाई यो गाउनुहुन्छ त भन्नुभयो। राजुले गाउँदै थियो, राजुले गाउँदासम्म मैले त्यो भाका नै सिकिसकेको थिएँ र त्यो सजिलो भयो, गाएको छु। त्यो अप्ठ्यारो भएको चाहिँ अझै ब्याक नै छ भाइले, गाएकै छैन मैले।
अहिले पनि?
हजुर हजुर।
अब यता भगवान् दाईसँग गएँ है।
हजुर।
दाई, तपाईँले पहिलाको भनौँ न, पहिला पनि दाईले एउटा गीत गाएर बाहिर जानुभयो, त्यसपछि गीतले अपार सफलता प्राप्त गर्यो र फेरि नेपाल रिटर्न हुनुभयो होइन।
हजुर। हजुर।
त्यसपछि पनि पछिल्लो समय यहाँले गरेका गीतहरू सबै प्राय गीतहरू हिट छन् होइन।
हजुर।
भगवान् भण्डारीलाई नचिन्ने त बिरलै होला। र अहिले एकदमै अब लोकसङ्गीत भनेको हाम्रो मौलिकता हामी सबैले सुन्छौँ।
लोकगीतमा रुचि राख्नेहरू। हजुर।
अहिले अमेरिकाको बसाइ अनि नेपालमा आउनु भएको छ, फेरि गीत सङ्गीतमा पनि त्यति नै नजिक हुनुहुन्छ।
हजुर।
त्यही यो घरिघरि अब अमेरिकालाई पुरै विराम लगाएर नेपाल फर्किनु जस्तो हुँदैन?
म त्यही फर्किने क्रममै छु। अहिले पनि त्यही व्यवस्थापनको लागि अब केही कुराहरू एकैचोटि फर्किन गाह्रो हुन्छ, बच्चाहरू फेरि उहाँ पढ्दैछन्, उनीहरूलाई पनि त्यो त्यहाँ सेटल हुने एउटा प्रोसेस मिलाउनुपर्छ। त्यस कारणले अलिकति 1-2 वर्षपछि, 2-3 वर्ष भनौँ न, त्यसपछि म फर्किने प्लानमै हो। त्यही क्रममा मैले आज हाम्रो लालबाबु पण्डितजीसँग पनि कुराकानी भएको थियो। उहाँले धेरै गाली गर्नुहुन्छ बाहिर बस्नेहरूलाई, त्यस कारणले उहाँसँग छलफल भएको थियो र म फर्किने नै हो। मैले यहीँ जोड्न चाहेँ, लालबाबु पण्डितजीलाई मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँले गाली मात्रै गर्नुहुन्छ विदेश जानेहरूलाई अनि फर्किने वातावरण चाहिँ मिलाउनुहुन्न, जस्तो अहिले म काठमाडौँ आउँदा पनि हिलो धुलो मैलो जहिले पनि गर्छौँ मात्रै भन्नुहुन्छ, किन गर्नुहुन्न भनेको तपाईँ विदेश जानुभयो भन्नुभयो कि। अनि मैले मेरो उहाँलाई क्वेसन, म गएको भएर तपाईँले विकास नगरे हो, यहाँ केही नगरे हो भनेर मैले प्रश्न राखेको थिएँ। र म पनि फर्किन्छु धेरै, हामी सकेसम्म अब जस नेपालमा सेटल हुन सकिन्छ भने र केही गर्न सकिन्छ भने हामी सबै फर्क्यौँ भन्छु म साथीभाइलाई। अब म त्यहाँ गइसकेँ, त्यस कारणले बच्चाहरू पढाउन सुरु गरिसकेको कारणले 2-3 वर्ष म त्यहाँ बिताउनै पर्छ। त्यसपछि म नेपाल नै फर्किने हो, यहीँ नै निरन्तरता दिन्छु, साथ स्वरले समयले साथ दिएसम्म।
रमाउनु समाजसेवामा पनि लाग्नु भएको छ पछिल्लो समय होइन, नेपाल आउने बित्तिकै धेरै समाजसेवामा पनि लाग्दै हुनुहुन्छ।
र यस्तो प्रोग्रामहरूमा पुगिरहनु भएको छ।
हजुर।
अब मैले थोरै दाइले भन्न मिल्नेसम्म भयो भने पछिल्लो समय जुन टेलिभिजन प्रस्तुता रवि लामिछानेको घटनामा पनि दाइ त्यहाँ पुग्नुभयो, त्यहाँसम्म पुगेर भेटघाट पनि गर्नुभयो होइन, र अहिले फेरि पछिल्लो समय ती घटनाहरू पनि आएको छन्, यसलाई कसरी हेर्नु भएको छ थोरै भनिदिन मिल्छ?
हजुर। हजुर हजुर।
यो अलिकति पोइन्टभन्दा बाहिर गयो कि
होइन, ठिकै छ। मेरो तर्फबाट भन्ने कुरा त मभन्दा केही फरक पर्दैन होइन। मेरो रवि लामिछाने उहाँ चाहिँ मेरो साथी हो। अमेरिका बस्दा पनि हामी सँगै कार्यक्रममा हिँड्ने, सँगै बस्ने, खाने गर्थ्यौँ होइन। त्यस कारणले मैले उहाँ जेल पर्दाखेरि मलाई एकदम दुःख लाग्थ्यो। जेलभन्दा पनि यहाँ हिरासतमा पर्दाखेरि मलाई एकदम दुःख लागेको थियो। र म आउने बित्तिकै आएकै दिन सम्पर्क गरेँ, कता हुनुहुन्छ भनेर। उहाँको आफ्नो मोबाइल रहन्छ अनि त्यति बेला उहाँको मोबाइल चलाउन दिएको थिएन अरे। अरू माध्यमबाट सम्पर्क गरेर अनि आउनुहोस् भन्नुभयो उहाँले, गएँ। तर एकदमै धेरैजना भेट्न चाहनु भएको रहेछ, त्यस कारणले मैले उहाँलाई केही समय भेटेर फर्केँ। र उहाँको विषयमा कुरा गर्दाखेरि उहाँका यो जस्तो सामाजिक अभियानमा उहाँको नराम्रो पक्ष मैले कहिले पनि देखाएको छैन होइन। एउटा पूर्वाग्रही हिसाबले हो वा किन हो अथवा भित्र उहाँले गल्ती गर्नुभएको छ कि त्यो चाहिँ मैले भन्न सक्दिनँ। तर उहाँको योगदान जुन पछिल्लो समयमा पत्रकारिताको माध्यमबाट योगदान गरिराख्नु भएको छ त्यो चाहिँ एकदम सराहनीय लाग्छ मलाई होइन। त्यही कुरा पनि धेरै अब कति साथीहरूले विरोध गर्नुभएको थियो, तर मलाई चाहिँ त्यो पछिल्लो केसमा चाहिँ म बोल्न चाहन्न।
समाजसेवाको नाउँमा होइन, जस्तो कसैलाई सहयोग गर्ने नाउँमा चाहिँ हामीले कलाकारहरूलाई त्यहाँ पुग्ने सहयोग गर्ने गरेको देख्छौँ, तर त्यसको पछाडि चाहिँ के हुन्छ भने त्यहाँनिर सहयोग गरेँ भनेर फेरि आफ्नो नयाँ गीत आउँदै गरेको इन्फर्मेसन प्रमोसन टाइपले पनि त्यस्तो गरेको देखिन्छ कि दाइ, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। होइन, अब ती कुराहरूलाई मैले कमेन्ट कम्प्लेनहरू गर्नु मिल्दैन होइन। मैले आफूले चाहिँ गरेको छैन होइन। अब कसरी गर्नु भएको छ, कस्तो अवस्थामा हुन्छ त्यो, अब केही गरिसकेपछि आफूले पनि आफ्नो कुनै न कुनै माध्यमबाट मैले पनि मेरो गीतहरूको एडभर्टाइज गर्न सक्छु कि भन्ने हुन्छ ठाउँहरू भएसम्म होइन। त्यो अवस्था मौका परेको बेलामा गर्नुभयो भने मैले त्यसलाई अन्यथा लिन्न।
अब अहिले बिन्दु विकको चाहिँ सहयोगको लागि यसरी आउनुभयो होइन, र अब एउटा अप्ठ्यारोमा परेको नेपालीलाई होइन विदेशमा पसिना चुहाएर कमाएका देशमा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ होइन, र यस्तो घटनाहरू त धेरै छ, तर आज हामी एउटा बिन्दु विकलको चाहिँ समस्यामा छौँ।
हजुर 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 हजुर।
यति बेला कसरी अगाडि बढ्नु पर्ला? हजुर त देश विदेश घुम्नु भएको, विदेशमा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, हजुरसँगका सहयात्री समकक्षी सबै अमेरिकामा हुनेदेखि लिएर विदेशमा हुनेहरूलाई चाहिँ दाइले अनुरोध गरिदिनुहोस् न बिन्दु विकको लागि।
पक्कै पनि उहाँ दुईजना छोराहरू श्रीमानले अहिले छोडेर जानुभएको, सम्पर्कमै नरहनु भएको अवस्था, माइतीहरूले सहयोग गरिरहनु भएको अवस्था, दुईवटै मृगौला फेल। हामी नेपालीहरूको परिस्थिति चाहिँ आफूले यो मृगौला को समस्या भनेको हामी हाम्रो हैसियतले आफै उपचार गर्न सक्ने हुँदै हुँदैन, कसैको पनि, उहाँको मात्रै होइन, हाम्रो कसैको पनि आफै उपचार गरेर त्यो समाधान गर्न धेरै गाह्रो हुन्छ। हाम्रो हैसियतले भ्याउँदैन। त्यस कारणले सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ सहयोगी मनहरू, नेपालीहरू जहाँ भए पनि अलिकति थोरै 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 छुट्याउनु भयो भने जति सकिन्छ आफ्नो गक्ष्य अनुसार सबैले बहिनीको लागि सहयोग गरिदिनु भयो भने बहिनीले पुनर्जीवन पाउनुहुन्छ। र यो पुनर्जीवनको लागि सबैले सहयोग गरिदिनु होला भन्ने म सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु।
यस्तो गरौँ, एक दिन यो कागज यो ब्यानर लिएर कामकोटमा बिहान आएर डाक्टरसँग बसेर गाडीवालाहरूलाई 10 रुपियाँ 20 रुपियाँ दिन्छ नि, अनि एउटा सहयोगको बाटो बनाउनु त्यो गरौँ न।
र म आफू आफ्नो तर्फबाट पनि जति सक्छु म अहिले पनि 5000 गरेँ, त्यसपछि पनि मैले केही सकेँ भने साथीभाइसँग उठाएर गर्ने प्रयास गर्छु। र सबैले सहयोगी मनहरूले चाहिँ एकदम भित्रैदेखि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
आफू आफै बिरामी हुनुहुन्छ, बच्चा पनि छन्, कसरी हेर्नु भएको छ बच्चाहरूलाई, कसरी हेर्नु भएको छ आफ्नो स्वास्थ्य अवस्थालाई, कसरी हेर्नु भएको छ? गाह्रो होला।
सायद म पहिला पनि मैले सङ्घर्ष गर्थिनँ र पहिला पनि म अरूकै घर परिवारको श्रीमानसँग हुर्किन्थेँ भने चाहिँ म यो अवस्थामा आएपछि अहिले म बाँच्ने कुनै अवसर थिएन। म पहिला पनि मैले सङ्घर्ष गर्दै आएको हो। 14 वर्षमा बिहे गरिदिएको बुवाले। मैले छोराहरूलाई मैले पालेँ। मेरो श्रीमान जाने बेला म 24 वर्षको थिएँ, छोरा 1.5 वर्षको थियो, सानो छोरा। त्यति बेला मैले छोराहरूलाई अब किन सबैले भन्थे मलाई डिभोर्स गर, किन बस्नु पर्यो सँगै, किन छोराहरू पाल्नु पर्यो, छोराहरूलाई छोडिदिए गए पनि हुन्छ, यस्तो उमेर किन खेर फाल्ने भन्दै थिए सबैले। मैले ठिकै छ, अब बाउले छोडे पनि मैले छोराहरूलाई अब जन्म दिएँ, जन्म दिइसकेपछि मैले यस्तो पाप गर्दिनँ, म जसरी पनि पाल्छु भनेर मैले सानोतिनो काम गर्दै, कसैको ढ्यारी मजदुरी गर्दै, केही गर्दै मैले छोराहरूलाई पाल्दै आएँ आजसम्म। अब केही कुरा मैले सङ्घर्ष त भोगिसकेको थिएँ, तर मैले सहन सक्ने सङ्घर्ष त गरेँ, भोग्न सक्ने त मैले भोगिसकेको थिएँ। अब अहिले आयो त्यति मात्रै थियो भने चाहिँ मैले भोग्थेँ। मैले अहिलेसम्म कसैलाई मेरो व्यथा यस्तो छ भनेर मैले कसैलाई भनेको थिइनँ। श्रीमान कहाँ हुनुहुन्छ भनेर कसैले सोध्ने बेला मेरो श्रीमान विदेश हुनुहुन्छ भन्थे, छोराहरूले बाउ कहाँ छन् भन्ने बेला छोराहरूले विदेश भन्थे। त्यहाँ त्यसपछि मैले त्यति गरिसकेपछि मैले आजसम्म ढाँटछोप गरेँ यत्रो वर्षसम्म। अहिले 12-15 वर्षमा मैले धेरै कुरा ढाँटेँ, आफ्नो लागि लुकाएँ, धेरै कुरा लुकाएँ। त्यही कुरा लुकाएको नै अहिले मैले प्रतिफल भोग्दैछु। यदि त्यति बेला म बाहिर यसरी बाहिर आउँथेँ भने चाहिँ मेरो अहिले म यो अवस्थामा आउने थिइनँ होला, उति बेलै आउँथिनँ होला। अब त्यो मैले लुकाउँदै लुकाउँदै गएँ, लुकाइसकेपछि अहिले म यो अवस्थामा आइपुगेँ।
अहिले स्वास्थ्य अवस्था यस्तो छ, स्थिति यस्तो छ कि अब बुवाले लिएर हिँड्नु भएको छ, हामीले देख्दा बुवा अलिक भनौँ न नजिक हुनुहुँदो रहेछ र एउटा मिडियाकर्मी साथीको सहयोगबाट यसरी आज तपाईँले आफ्नो दुःखलाई चाहिँ सबै सामु पुर्याउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अघि नै हामी प्रोग्रामभरि हेर्दाखेरि तपाईँ एकदमै मलिन, एकदम सिरियस भइरहनु भएको थियो, किनभने आफ्नो स्वास्थ्य अवस्था ठिक नभइसकेपछि सायद तपाईँका पनि धेरै चाहना होइन, धेरै सपनाहरू थिए होलान्, तर त्यो पुरा हुन सक्ला नसक्ला, तर पनि यही बिचमा तपाईँ एकदम बिरामी हुनुहुन्छ।
हजुर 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 हजुर।
अन्तिममा सबैलाई अनुरोध गरिदिनुहोस् न तपाईँलाई सहयोगको लागि।
अब मैले धेरै दुःख गरेँ, धेरै दुःख भोगेँ। अब बाहिर देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी हुन त उहाँहरूको पनि इच्छा होला, सपना होला, घर परिवारलाई खुसी राख्ने बाहनाले जानुभयो होला। तर एकजना व्यक्तिसँग धर्म नहुँदैमा, एकजना व्यक्ति पापी हुँदैमा यस्तो बिचल्ली छोराहरूलाई बिचल्ली, श्रीमतीलाई बिचल्ली बनाउँदैमा सबै पापी हुन्छन् भन्ने कुरा हुन्न। बाहिर बस्नेहरूले मलाई पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्छु। यति अब म 10 वर्षसम्म प्रत्यारोपण गरेपछि 10 वर्षसम्म काम गर्छ भन्ने कुरा त छ, तर 10 वर्षसम्म काम गरे पनि मेरो छोरा 10 वर्षको छ, त्यति बेला त मेरो छोरा 20 वर्षको हुन्छ। 20 वर्ष छोरा, सानो छोरा 20 वर्ष भइसकेपछि त म मरे पनि त्यति मेरो छोराहरू बिचल्ली पर्दैनन्। त्यही भएर मलाई सहयोग गरिदिनु होला भन्ने आशा गर्छु।
हुन्छ, अब बुवा पनि हुनुहुन्छ, तपाईँलाई एउटा क्वेसन मात्रै गर्छु, तपाईँले पनि अनुरोध पनि गरिदिनुहोस् र एउटा छोरी बिहे गरेर दिइसक्नुभयो, कति वर्षको उमेरमा, 14 वर्षको उमेरमा बिहे गरेर दिनुभयो र आज सन्तान भइसकेपछि फेरि तपाईँले आफैले हेर्नुपर्ने, त्यसमा पनि बिरामी छोरी, के सम्झिनुहुन्छ? छोरी रोइरहनु भएको छ, आँखाबाट आँसु झरिरहेछ,
मैले अघि भनिसकेँ, आफ्नो भन्दा पनि प्यारो छोराछोरीप्रति बाबुआमाको जिम्मेवारी हुँदो रहेछ। त्यसैले त्यो छोरीको बचाउको लागि मैले सडकमा भौतारिनु पर्ने अवस्था भएको छ। जो कोहीले त्यसरी छोरी मरोस् भन्ने सोच्दैन बाबुआमाले। बाबुआमाको मन भनेको छोराप्रति अत्यन्तै गम्भीर हुन्छ। त्यसैले मेरो छोरी मात्रै नभएर आम नेपालीको छोरी, नेपाली चेली, उसको बचाउको लागि सम्पूर्णमा अनुरोध गर्दछु।
हस्, धन्यवाद।
आँखाबाट आँसु झारिरहनु भएको छ, जीवनलाई कसरी महसुस गर्नुभयो होला? सायद त्यो आँखामा आँसु झर्नुका धेरै अर्थहरू छन्, बिरामी हुनुहुन्छ त्यो छँदैछ। कहिलेकाहीँ आफ्नो छोराहरू सम्झे यो उमेरमा एउटा युवा अवस्थामै आफूलाई यस्तो रोग निम्तेको छ, आफ्ना छोराहरू छन्, छोराहरूलाई थाहा छ कि छैन म बिरामी छु, यस्तो बिरामी छु भन्ने कुरा भन्नुभएको छ कि छैन, अथवा भनेको छ भने तपाईँलाई के भन्ने होला? कहिलेकाहीँ छोराछोरीलाई समातेर अँगालो हालेर रुनु मन लाग्छ।
मन लाग्छ। ठुलो छोरालाई त थाहा छ यस्तो रोग लाग्यो, अब यस्तो हुन्न भन्ने थाहा छ, तर सानो छोरालाई थाहा छैन। नेपालगञ्जबाट आएको दिन मैले त्यो दिनको अनुभव, यो रोग लागेपछि मान्छे उपचारमा चाहिँ बच्छ भन्ने कुरा मलाई त्यति बेला थाहा थिएन। नेपालगञ्जबाट साँझ गाउँ फर्किसकेपछि मैले सानो छोरासँग सुतेँ। मलाई रातभरि मैले अब मर्ने रहेछु छोरालाई छोडेर भन्ने मैले रातभरि मोबाइलको लाइट बालेर छोरालाई हेरेर रोएँ। त्यो सानो छोरालाई थाहा छैन यस्तो रोग हो भन्ने कुरा थाहा छैन।
दाङमा औषधि खान्छन् सबैले, दाङमा बसेर औषधि गर्छन्, तपाईँ किन काठमाडौँ बसेर औषधि गर्नुहुन्छ, किन गर्नुहुन्छ त्यहाँ भन्छ छोराहरूले।
के भन्नुहुन्छ हजुरले?
के भन्नु, अब आउँछु म 2-4 दिनपछि आउँछु आउँछु भनी ढाँटिरहेको छु।
अब यसरी काठमाडौँ आउनु भएको छ, छोराहरूलाई ठुलो भएर प्रगति गरेको देख्ने रहर होला, तपाईँको पनि सपना होला नि होइन? अहिले अब एक्लो हुँदाखेरिको एक्लै जिन्दगी, बच्चा बच्चीसँग एक्लै जिन्दगी जिउँदाखेरिको पीडाहरू छन् होला, थोरै सेयर गर्न मिल्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सहयोग गर्नको लागि पनि एउटा
हजुर, छोराहरूलाई अब आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो इच्छा चाहना त मैले केही पनि मलाई केही छैन, तर छोराहरू ठुला बनाउने, ठुला बनाएपछि भोलि छोराहरूलाई आफू जस्तो पीडित, आफू जस्तो दुःख भोग्ने छोराहरूलाई बनाउन भन्ने ठुलो इच्छा थियो, चाहना थियो। तर बिचैमा मलाई
तपाईँको लागि होइन लोकदोहोरी गायिका दिदी आदरणीय दिदी बिमा कुमारी दुरा, आदरणीय दाई भगवान भण्डारी होइन, त्यस्तै अन्य धेरै कलाकार, पत्रकार होइन, सञ्चारकर्मी साथीहरू आउनु भएको छ र यहाँलाई सहयोगको लागि अपिल पनि गर्नुभएको छ, प्रत्यक्ष सहयोग पनि गर्नुभएको छ। सबैको लागि के भन्नुहुन्छ?
मलाई सहयोग गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले भगवान् दाईको, बिमा कुमारी दिदीको गीत पहिला पनि म सानोमा छने बेला धेरै सुन्थेँ, क्यासेट चल्थ्यो त्यति बेला गाउँघरमा मैले क्यासेट सुन्ने गर्थेँ। तर यस्ता मान्छे कस्ता हुनुहुन्छ होला भन्ने, कहिले यस्तासँग भेट हुन्छ कि हुँदैन भन्ने जस्तो लाग्थ्यो। तर भेट त भयो, तर यस्तो संयोगवशमा भेट भयो, भेट हुन भन्ने रहेछ, भेट भयो। तर आफ्नो दुःख बिर्सेर पनि उहाँहरूसँग भेट भएकोमा खुसी छु।
कहिलेकाहीँ बिमा कुमारी दुरा दिदीको गीतहरू सुनेर गुनगुनाउने गर्नुहुन्थ्यो? कहिलेकाहीँ कुनै गीतहरू दिदीले गाएको गीतहरू याद छ?
गुनगुनाउने गरिन्थ्यो, गाउँमा छँदाखेरि घाँस दाउरा गइन्थ्यो, गुनगुनाउने गरिन्थ्यो।
सम्झना छ दिदीले गाएको? तपाईँले पनि घाँस दाउरा गाउँदा गर्दाखेरि गुनगुनाउने? तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ है, तपाईँलाई छिटो निको होस् हाम्रो तर्फबाट शुभकामना छ। तर म एउटा अनुरोध गर्न सक्छु, तपाईँले सक्नुहुन्छ भने बिमा दिदीले गाउनुभएको र तपाईँले गुनगुनाएको गीत थोरै भए पनि लाइन सम्पूर्ण दर्शकहरूलाई, बिरामी हुनुहुन्छ तपाईँ, सम्भव छ र मिल्छ भने सुनाइदिनुहोस्।
बिमा दिदीको गीतहरू त धेरै सुन्ने, तर ठ्याक्कै यही हो भन्ने कुरा अहिले अब यो रोग पनि त्यस्तै रहेछ, हरेक कुरा मनमा राख्न नसक्ने, हरेक कुरा फेर्न नसक्ने हुँदो रहेछ। अहिले गरेको कुरा एकछिनपछि नै बिर्सिन्छ। अहिले दिदीलाई मैले देखेँ भने अर्को दिन मैले चोकमा देखेँ भने मैले दिदीलाई मैले यो मान्छे कहाँ देखेँ होला, देखे जस्तै लाग्यो भन्छु, तर मैले थाहा पाउन सक्दिनँ। यो रोग त्यस्तै रहेछ। तर मैले अहिले दिदीको ठ्याक्कै गीत मैले यो हो भनेर मैले भन्न सक्दिनँ। गीत तर दिदीको स्वर र दिदीको गीत टाढैबाट सुन्यो भने दिदीको हो भन्ने त चिन्छु।
कुन चाहिँ गीतले तपाईँको मन छुन्छ? कुन चाहिँ कुनै हुन्छ नि गीतहरू हामी पनि सुन्छौँ होइन, हामी गीत सङ्गीत पारखी, लोक दोहोरी पारखी, लोकगीत पारखी, तपाईँलाई कुन गीतले चाहिँ तपाईँको मनमा एकदमै मेरै लागि बन्यो होला जस्तो लाग्छ?
त्यो त प्रायः दिदीले गीत गाएको गीतहरू मेरै लागि गाएको जस्तो लाग्थ्यो मलाई।
अन्त्यदिल्ला बस्यो कि निर्माया हुने छोड्यो भेट, उहाँको श्रीमान इन्डियामा हुनुहुन्छ, त्यही भएर यो गीत दाइ दिदीले सँगै पनि गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ। तर यो कथा प्रसङ्ग पनि मिल्यो।
ठिक छ, सबैले प्रसङ्ग पनि मिल्यो होइन।
अब खैरेनी गेट।
यो भगवान् दाइले दाइको गीत हो यो, एकदमै चलेको। अब हामी त बच्चा बच्ची थियो नि त त्यति बेला, एकदमै चलेको गीत हो यो गीत। ट्राई गर्नु न त है सँगै दाइ।
हजुरले सुरु गर्नुहुन्छ कि म गर्छु? आफ्नो मान्छे नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, मेरो जीवन मैलाई नै भारी भो, खैरेनी मागे।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। नौ डाँडा पारी भो, नौ डाँडा पारी भो, आफ्नै जीवन आफै नै भारी भो, खैरेनी मागे।
मेरो जीवन मैलाई नै
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए तिम्री प्यारी रुँदैछन् फर्केर, रुँदैछन् फर्केर, जहाँ भए नि आऊ चाँडै फर्केर,
खैरेनी मागे।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। रुँदैछ धर्केर, रुँदैछन् धर्केर, नि आऊ छिटै फर्केर खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
ओके, thank you, धेरै धेरै धन्यवाद दिदी। अब दाइले जुन बिरामीको लागि भनेर पनि होइन, उहाँको श्रीमान टाढा हुनुहुन्छ, छिटो आउनुहोस् भन्ने खालको एउटा होइन शब्दहरू पनि भर्खरै दिदीको आँखा बसेर आएको छ, दिदी गर्मी पनि भएको छ, फेरि त्यसमा पनि फेरि होइन यो एउटा माहौल पनि त्यस्तो छ।
गर्मी भयो भाइलाई।
दिदी एउटा हजुरले गाएका धेरै गीतमध्ये सरी यहाँलाई समक्ष भने एउटा बिन्दु विकको यो यस्तो अवस्थामा भयो कि बिन्दु विकलाई सहयोग गर्न आउँदाखेरि एउटा गीत यदि गुनगुनाउनु मिल्छ भने दिदीलाई मैले भन्न सक्छु।
6 वर्ष भयो भन्नु।
6 वर्ष भो छोडेको घर, न त चिठी न आउँछ खबर। 6 वर्ष भो छोडेको घर, न त चिठी न आउँछ खबर।
यही नै होला। धन्यवाद।
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद है त।
यो गीत पनि भाइले लेख्नुभयो।